दर्शकवृन्दहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरू, आज म उपस्थित भएको छु दैलेख जिल्लामा एक प्राचीन मन्दिर बेलासपुर मन्दिरको बारेमा परिचय गराउन, जो 2200-2400 राज्यकालमा एक राज्यको रूपमा स्थापित थियो र त्यहाँका अन्तिम राजा थिए कर्णशाही। दर्शकवृन्दहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न छुटेको भए सब्सक्राइब पनि गरिदिनु होला। बेलासपुर बटुक भैरव मन्दिर। दर्शकवृन्दहरू, यहाँहरूलाई दैलेख स्थित बेलासपुर मन्दिरमा हार्दिक स्वागत छ। आज म दैलेख जिल्लाको नजिक रहेको, दैलेख जिल्लाको मुटुमा रहेको एउटा यस्तो प्राचीन मन्दिरको बारेमा देखाउन गइरहेको छु, जहाँ हजुरहरूलाई रमाइलो तथा आनन्दमय हुनेछ। बेलासपुर बटुक भैरव मन्दिर प्रवेशद्वार, जहाँ दैलेख जिल्लाको सदरमुकामको माथि काँडाचौर स्थित अगाडि एउटा टापुमा रहेको छ, जुन मन्दिरमा पुग्नको लागि 365वटा सिँढी पार गर्नुपर्छ। यी सिँढीहरू हजुर देखिरहनु भएको छ, एक बाई एक सिँढीहरू अगाडि पार गर्दै जानुपर्छ। यहाँ लेखिएको छ, सकिन्छ सफा राखौँ, सकिँदैन फोहोर नगरौँ। एकदम उचाइमा रहेको यस मन्दिरमा 365वटा सिँढी पार गर्नुपर्छ। यहाँ एकजना हाम्रो दर्शक अघि अघि हिँड्दै हुनुहुन्छ, नरेन्द्र राज गौतम मन्दिर दर्शनको लागि गइरहनु भएको छ, जो माथि पुगिसक्नु भएको छ। यी सिँढीहरू यो बेलासपुर मन्दिर जाँदा बाटोबाट देखिने गाउँहरू तल, जो पहिला बागवानी क्षेत्र थियो, किम गाउँ, नयाँ गाउँ, अनि यहाँ तल फुलबारी जो पिकनिक खाने स्थलहरू छन्, सल्लो सुसाइरहने सल्लाका पातहरू अनि विभिन्न देखिने ठाउँहरू। ए सल्लाका पातमा घाम पर्दाखेरि कति राम्रो देखिन्छ, कति सुन्दर बिहानीको दृश्य, पारी पारी हिउँ परिरहेको अनि अलिअलि हुस्सु कुहिरोले पनि ढाकिरहेको यो सिँढीहरू ल हेर्नु। पहिला त सिँढीहरू थिएन, यस्तै सानो गोरेटो बाटोबाट नै जानुपर्ने अवस्था थियो। अब अहिले आएर केही सुधार भइसकेपछि पहिलो स्टेपको सिँढी पार गरेपछि एउटा गेट, सुरुको गेट प्रवेशद्वारपछि अर्को दोस्रो गेट हामी देख्न सक्छौँ। यहाँको कार्ययोजना प्लानिङको बारेमा लेखिएको छ, देखाइएको छ। अनि हामी मन्दिर देख्न सक्छौँ। अब मुख्य सिँढीहरू पार गरिसकियो त सानो सानो सिँढीहरू अब छ। यहाँ नयाँ नवनिर्मित भवनहरू पनि बन्दैछ, बन्ने योजनामा छ। मन्दिर पनि पहिला यस्तो सुधारिएको अवस्थामा थिएन, सानो मन्दिर थियो, पुरानो कला शैलीमा बनेको। मुख्य सिँढीहरू कटिसकेपछि यहाँ मन्दिरको माथि हामी आइसकेका छौँ। यहाँ नरेन्द्र गौतमज्यू अगाडि आएर बसिसक्नु भएको छ। यो मन्दिर बेलासपुर मन्दिर, यहाँबाट दैलेखको सबै डाँडा काँडाहरू देख्न सकिन्छ। वरिपरि हेर्दाखेरि दैलेखको सम्पूर्ण हिउँ पर्ने क्षेत्र, पहाडी क्षेत्र, तल तल भएका फेदीहरू, बेसीहरू, यिनीहरू सबै हामी यहाँ देख्न सक्छौँ। बिहान बिहान सूर्य उदाउने अवस्थामा यहाँ आइपुगेको छौँ हामीहरू। पर्यटकीय तथा धार्मिक विश्वास र सम्भावना बोकेको यो क्षेत्रभित्र पहिला पैदलै आउनु पर्थ्यो भने अहिले पछाडिबाट घुमेर गाडी पनि आउने बाटो बनाइसकिएको छ।
अहिलेको नयाँ निर्मित मन्दिर
विभिन्न किसिमको संरचनाहरू तयार हुँदैछन्।
बेलासपुर मन्दिर।
पानीको सुविधा थिएन, पानीको सुविधाहरू पनि प्राप्त भइसकेको छ।
यहाँ एकजना आमा बसिरहनु भएको छ मन्दिरमा,
अब धेरै किसिमको सुविधा सम्पन्न यस मन्दिर दैलेख जिल्लाको सदरमुकाम नजिकै रहेको एकदम नजिक र सम्भावना बढी बोकेको तीर्थस्थल हो।
अनि एकजना भित्र पूजा गर्छ। बटुक भैरव, श्री बटुक भैरव बेलासपुर मन्दिर।
यहाँ 2200 2400 राजाहरूले धेरै राज्य गर्थे र एकदम धार्मिक राजाको रूपमा देखिने राजाहरू र त्यसमा पनि कर्णशाही अन्तिम राजाका रूपमा राज्य गरेका थिए। मन्दिरभित्र हामी प्रवेश गरिसकेका छौँ।
यो श्री गणेशको मूर्ति,
यहाँ
बटुक भैरव।
गणेशजीको मन्दिर,
अब
बेलासपुरका अन्तिम राजा कर्णशाहीको मन्दिर पनि राखेको छ। बटु भैरवको मन्दिर मूर्ति पनि यहाँ राखिएको छ।
बेलासपुरको अन्तिम राजा होइन के?
यो घोडामा चढेको
कर्णशाही।
सबै बाहिर ताम्रपत्रमा 17औँ राजाले राज्य गरेको
देख्न सक्नुहुन्छ यहाँ।
ए
यता बटुक भैरवको मूर्ति अनि श्री
राजकोटी परिवार
राजकोटी भैरव होइन?
गणेशको मूर्ति प्रतिस्थापना
खलेल।
यो त दरबार किल्ला हो नि त यहाँको त।
भएको हामी देख्न सक्छौँ। बेलासपुरको अन्तिम राजा हुनुहुन्थ्यो जो आफ्नो राज कार्यकालमा रातिको समयमा सेतो घोडा चढेर दौडिनुहुन्थ्यो कता अब एकदमै टाढा टाढासम्म पुगेर बिहान भाले बास्नुभन्दा पहिले नै उहाँ आफ्नो स्थलमा आइसक्नुहुन्थ्यो।
ताम्रपत्र 17औँ राजा राजकोटी राजा कर्णशाही जो राति राति सेतो घोडामा चढेर सवार गर्दै गर्नुहुन्थ्यो।
ताम्रपत्रहरू छ। ताम्रपत्रमा यहाँ राजाहरूको बारेमा लेखिएको छ। यहाँका राजा सुरुदेखि अन्तिमसम्मका राजाहरूको। बेलासपुर कर्णशाहीको पाँचौँ पुस्ताका राजा जिजुबुवा कप्तान श्री दिपबहादुर शाही जिजुमुवा, यसै ताम्रपत्रमा सबै खुलाइएको छ। यहाँ राजाहरूको नाम लेखिएको छ सबै। भूपेन्द्र शाही। अनि यहाँ दानपात्रहरूमा दान यसमा सहयोग गर्नेहरू व्यक्तित्वहरूको नाम लेखिएको छ। यहाँ राजाहरूको नाम लेखिएको छ। 1318 विक्रम सम्वत 1453मा त्यहाँको लेखिएको छ सबै राजाका नामहरू। यहाँ अन्तिम राजाका रूपमा चिनिने कर्णबहादुर शाही। यो एउटा पहिला दरबार किल्ला पनि थियो। दरबार किल्लाको रूपमा हुन्थ्यो। राजाहरू राज्य गर्दा 2400 2200 2400 राज्य हुँदाखेरिको एउटा यो राज्य बेलासपुर राजा यहाँ सञ्चालन गरेको थियो। माथि मन्दिरबाट हेर्दाखेरि माथिल्लो सिँढीहरू जो लास्टमा मन्दिर पुग्दाखेरिको देखिने सिँढीहरू अनि यतापट्टि वरिपरि अब दैलेख जिल्लाको वरिपरिका डाँडाकाँडाहरू चुचुराहरू देख्न सकिन्छ। अलिकति बिहानको मौसम अलि हुस्सु कुहिरोको कारणले थोरै मधुरो देखिए पनि पारी पारी हिउँ परेको अनि पहाडमाथि बादलहरू मडारिरहेको देख्न सकिन्छ भने निलो आकाशमाथि आकाश त स्वच्छ देख्न पाइन्छ। ल हिउँ परेको पनि हामी देख्न सक्छौँ यहाँ। अहिले धेरै सुधारिएको छ। वरिपरि वाल उठाएर अब मन्दिरको अलिकति विकास भइरहेको अवस्था छ। बस्ने ठाउँहरू पनि राखिएको छ। पहिला यस्तो अवस्था थिएन र यहाँ अझै पनि मार्बल लगाएर धेरै सुधार हुने अवस्था छ। यहाँ अरू दुईजना हाम्रा दर्शनाभिलाषी पनि आइपुग्नु भएको छ। यसमा विशेष मेला भनेको शनिबार, मङ्गलबार अनि रामनवमी त्यस्तै गरेर दसैँको सबै दिनहरूमा लाग्ने गर्छ। श्री बटुक भैरव बिलासपुर मन्दिर, नरेन्द्र गौतम र यहाँ दुईजना सुर्खेतदेखि आउनुभएका दर्शनाभिलाषीहरू सुर्खेतदेखि घुम्ने क्रममा आउनुभएको छ। अग्लो ठाउँमा अवस्थित यो मन्दिर दैलेख जिल्लाको नजिक रहेको, सबैभन्दा नजिक रहेको धार्मिक स्थलमा मानिन्छ। यसको अलावा दैलेखमा पाँचथान, पञ्चकोशी, कोटेश्वर, श्रीस्थान, नाभिस्थान, धुलेश्वर, पादुका यिनीहरू छन् भने माथि गाथा जनै पूर्णिमाको बेलामा लाग्ने गाथा पनि एउटा प्रमुख धार्मिक स्थलको रूपमा चिनिन्छ। कला र संस्कृति अनि संस्कारले भरिएको दैलेख जिल्ला अनि प्राकृतिक दृष्टिकोणबाट पनि धेरै राम्रो, हावापानी स्वच्छ, सफा, शीतल ठाउँ, वरिपरि डाँडाहरू पहाडहरूले घेरिएको यस मन्दिर धेरै नै किंवदन्ती बोकेको छ, धेरै नै आशाहरू बोकेको छ, धेरै मनोरञ्जन दिएको छ, धेरै आस्थाहरू बोकेको छ। यहाँ विभिन्न दुःख कष्ट पर्दाखेरि मान्छेले बिलासपुर मन्दिर, बिलासपुर महाराज भनेर सम्झिने गर्छन् र आफ्नो समय र इच्छा शक्तिले अनुसार दान पूजापाठ चढाउने कार्य पनि हुन्छ र बलि पनि चढाउने गरिन्छ। धेरैले आफ्नो सानोतिनो दुःख सङ्कट पर्दाखेरि सम्झिने देवताको रूपमा पनि लिन्छन्। केही परे हे बिलासपुरी महाराज, मैले आँटेको काम पुरा होस्, हजुरको लाई मैले सम्झिनेछु, हजुरलाई मैले भेटी चढाउने छु भन्दै मान्छेहरू एउटा आस्थाको ठुलो भरोसा बोकेर बसिरहेका पनि हुन्छन्। सुन्दर ठाउँ, सुन्दर ठाउँ दैलेखको पर्यटकीय क्षेत्र मध्येको दैलेखको नजिक रहेको बिलासपुर मन्दिरको परिचय गराउँदै बिदा हुन्छु। हवस् त, नमस्ते।